सो एसईईको चाहिँ रिजल्ट आइसकेको छ, कसरी हेर्ने त्यसको बारेमा मैले भिडियो बनाइरहेको छु। सो म बाहिर छु, त्यही बाहिर भए पनि रिजल्ट आएको कारणले गर्दा तपाईँलाई मैले भिडियो लिएर आएको छु। सो कसरी स्टार्ट गर्ने चाहिँ यसको लागि तपाईँ सुरुमा साइटमा जानुपर्ने हुन्छ, जुन साइट चाहिँ मैले तपाईँलाई भिडियोमा देखाउँछु अथवा डिस्क्रिप्सन बक्समा छ, त्यहाँदेखि हेर्नु होला। र यसै मार्फत तपाईँले 31600मा सेन्ड गरेर हेर्न सक्नुहुन्छ इजिली एनसेल वा एनटिसीमा। अथवा तपाईँको कान्तिपुर रहेको छ, एनइबीले छ, एनटिसीले हालेको छ, त्यहाँदेखि एसेस गर्न सक्नुहुन्छ। सो चाहिँ हेर्नुलाई स्क्रिनतर्फ चाहिँ लागौँ। सो तपाईँ कुनै पनि साइटमा गएर sc.ntc.net.np हाल्नु होला, अथवा तपाईँले मैले दिएको डिस्क्रिप्सन बक्समा गएर त्यहाँदेखि चुज गर्नु होला, कुनै एउटा साइटमा जानु होला। र यहाँ चाहिँ तपाईँको चाहिँ रिजल्ट हेर्ने हो। र एसईई होममा चाहिँ तपाईँले मार्कसिटमा सिम्बल नम्बर दिएर चाहिँ उस हेर्न सक्नुहुन्छ नि। यता चाहिँ विथ मार्कसिटमा चाहिँ तपाईँले चाहिँ डेट अफ बर्थ नै हाल्नुपर्छ र त्यसमा चाहिँ तपाईँले मार्कसिटसँग रिजल्ट पाउनुहुनेछ। त्यहाँ चाहिँ तपाईँले सिम्बल नम्बर र डेट अफ बर्थ हालेर चाहिँ रिजल्ट चेकमा जानु होला। एन्ड then त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो मार्कसिटसँगको रिजल्ट चाहिँ इजिली पाउन सक्नुहुन्छ। र कङ्ग्रेचुलेसन तपाईँ चाहिँ पास भएकोमा, रिजल्ट चाहिँ राम्रो आएकोमा। सो अर्थ तपाईँलाई भने जस्तो चाहिँ यो साइडदेखि पनि इजिली आएर हेर्न सक्नुहुन्छ। यहाँ आएर तल तल छ। र भिडियो कस्तो लाग्यो र कमेन्ट्स गर्न।